आफ्नो देशको यसरी आउने भ्रमण गर्ने।
ज्याबन मुवा कि त्यहाँ ngatam ज्याबा मुलवाई। हेलो लुङ्गा।
झापामा काभ्रेली आएपछि सिद्धिएन भन्ने। काभ्रेली, झापाली, स्याङ्जाली दाजुभाइले भन्छन्। कनकाई कनकाई।
कति लामो लामो है पुल त। हुँदै मोरङकै होइन उर्लाबारी भने हो, उर्लाबारी हुँदै चाहिँ टक्क हामी जान्छौँ।
एक कप खानु न, एक कप।
ले नि त, ले ले ले, दिएकै छैन के खाने?
चक्लेटहरू पाइन्छ, स्पेसल चक्लेटहरू हो यो चाहिँ कुवाले कुवाको।
स्पेसल चियापत्ती।
Guys, welcome to my new vlog. हामी चाहिँ यो भेडेटार छोडेर चाहिँ तल धरानतिर झर्दैछौँ। अब धरान हुँदै इटहरी हुँदै आजको हाम्रो यात्रा भनेको चाहिँ इलामसम्मको छ। भेडेटार बजार, भेडेटारको त्यो डाँडालाई चाहिँ यहाँबाट बाई बाई गर्दै चाहिँ यो मोडै मोडको बाटोबाट चाहिँ हामी तल झर्दैछौँ। के अरे त्यहाँ धरानको घन्टाघर त होला नि होइन? घन्टाघर पनि कट्यो। धरान बजार टक्क ल, धरान बजार चाहिँ यो भानुचोकबाट तलतिरपट्टि चाहिँ हामी अगाडि बढ्दैछौँ। के चिजको मान्छेको चाहिँ लगभग कति हजार मान्छे छन् यहाँ त? टन्नै मान्छे छन् त। के रहेछ यहाँ हाट बजार हो कि मान्छे त टन्नै फरक फरकै बाटो। सोधौँ न एकजनालाई अलि बुद्धिजीवीलाई। ए ल, यति कति धेरै लाइन छ बाबा, आज केही स्पेसलै हो यहाँको मन्दिर। ए भगवान् रक्षा गरिदियो। के मन्दिर रहेछ यहाँ टक्क यति श्री शनिदेव मन्दिर। ल शनिदेव रक्षा गर्दै। बाटो हेर्नु न, बाटो धरानबाट चाहिँ इटहरीतर्फ लाग्ने बाटो।
मान्छे विदेश किन जानु?
विदेश भने के के विदेश ल?
आफ्नो देशको यसरी आउने भ्रमण गर्ने, आफ्ना भौगोलिक अवस्थितिहरू भएका विभिन्न प्राकृतिक भरा छटाले भरिएको हाम्रो देश।
त्यो झ्याल
अब हामी खालि विदेश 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 भन्छौँ।
यो इटहरी चोकबाट चाहिँ पूर्वतिर लागिसकेका छौँ। घामको ट्याक्क अगेन्स्टमा भएर भिडियो त्यति राम्रो आउन सकेन। यता हेरे पनि सम्म, उता हेरे पनि सम्म, यता हेर्दा नि उस्तै ए रोड। अब यो महेन्द्र हाइवेमा छौँ अहिले चाहिँ हामी। होइन त्यता धरानको बाटो हुँदै आएको एकदम तराईको अनुभूति। अब गर्मी बढ्दो छ। अब हामी चाहिँ चिया खाने होटेलको खोजीमा छौँ। यो मोरङ हुँदै, मोरङकै होइन उर्लाबारी भने हो, उर्लाबारी हुँदै चाहिँ टक्क हामी जान्छौँ। यो अब यो झापातिर आउन आउन लागेपछि चाहिँ होइन, के भनौँ के भनौँ, कसलाई के गफ हानौँ के गफ हानौँ, झुटो बोलौँ बोलौँ हुँदो रहेछ है।
झापाली काभ्रेमा, झापामा काभ्रेली आएपछि सिद्धिएन भन्ने। काभ्रेली, झापाली, स्याङ्जाली दाजुभाइले भन्छन्।
दाजुभाइ त्यो छुट्टै अरे।
त्यसो भन्छन् होइन, भन्नमा सुन्नमा आएको।
काभ्रेलाई त कसैले सक्दैन।
आया त्यो केपी बाले बनाएको भ्युटार हो।
आया कसरी ठोक्यो।
ए यो तराईको बाटो, तर यो महेन्द्र हाइवेमा चाहिँ गाडी एकदम प्याक हुने रहेछ है, हिँडाउन नि अलि।
धेरै देशभरिका सबै आएर घर धन्दाहरू उहाँ टाढो थियो, अहिले त के थियो अहिले।
अब किन हेर्नु पर्यो त? हामी चाहिँ झापाको दमकबाट अगाडि अब चारालीतर्फ लागिसकेका छौँ। एकदमै अब गर्मी गर्मी हुन थालिसक्यो झापामा त।
हामीले चाहिँ एकदमै दृश्यमा मन्त्रमुग्ध भएका छौँ हामी। हामीलाई एकदम के भन्ने, I can't photo खिचौँ।
नरिवलका बुट्टा, नरिवल होइन हौ, सुपारी हो, सुपारी हो।
कस्तो हुन्छ?
सुपारी यत्रो यत्रो हरियो हरियो हुन्छ त, काँचो खाना क्या मिठो हुन्छ।
यत्रो हुन्छ सुपारीको बोट आउँछ
सुपारीको बोटै हो यो। अनि
कहाँ फलेको खै?
कुन कुन नरिवल हो? ए यो चाहिँ नरिवलको बोट ल।
कन्काई पुल आइपुगेका छौँ हामी। कन्काई पुल
देखेको सबै
कति लामो कति लामो,
यहाँ मेला रहेछ क्यारे एउटा है। चाहिँ अब कन्काई पुल चाहिँ हुँदै हामी चाहिँ
जय होस् कनकाई सर महादेवको जय
अत्यन्तै लामो।
असाध्यै लामो रहेछ।
कनकाई कनकाई।
कति लामो लामो है पुल त, धेरै ठुलो पुल रहेछ ल।
यहाँ धाम रहेछ एउटा, के धाम हो कुनै, माथिदेखि तलसम्म मेलै मेला छ।
तर खोलो चाहिँ एकदमै सानो रहेछ। उत्सुक हुँदै हामी अगाडि बढ्ने, यहाँबाट इलाम जाने, खाना खाने, फ्रेस हुने, बाटोमा रोक्दै रोक्दै भिडियो बनाउँदै, बाटोमा रोक्ने, भिडियो बनाउँदै बनाउँदै इलामको होइन कन्याम फिजिकल यताउति सबैतिर दामी पाराले फोटो खिच्दै अगाडि बढ्ने। ल झापाको चारालीमा चाहिँ हामी आइपुगेका छौँ। बजार एकदमै राम्रो छ।
बुढो एक कप खानु न, एक कप
ले नि त, ले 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 दिएकै छैन के खानु?
छोरा
खाना खानु म भाग
देखाएर बुढालाई र छोरालाई। अब हेर्नुहोस् गाइज, खाना त मलाई काँचो नरिवलको जुस मन थियो, त्यो चारालीमा गएर खाने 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 भनेर बुढाले ल्याउनु भयो, झुकाउनु भयो।
झुक्का आउनुभयो।
अब केही नपाएपछि के गर्नु, केही न केही त खानु पर्यो। त्यही भएर अहिले त्यो सम्झिन चाहिँ मैले नरिवलको त्यो चिसो जुस सम्झिएको छु, खाना चाहिँ आइसक्रिम। वसन्त ऋतुको आगमन सँगसँगै हरिया रुखहरूमा पालुवा आएका छन्। उसै यात्राको क्रममा हाम्रो मन एकदम पुरुङ पुरुङ भइरहेको छ।
तपाईँ कुरै नगर्नु कि मम्मी, यहाँ तपाईँ अब यस्तो हरियाली देखेर मक्ख पर्नुभएछ। अब माथि इलाम पुगेपछि यता हेऱ्यो भने हरियो, उता हेऱ्यो भने हरियो, हरियो परियो। यो चाहिँ हामी इलामको चाहिँ अब यो बुधबारे कटेर चाहिँ यो सम्म चिया बगान रहेछ। अनि यहाँ चाहिँ दुई चारवटा फोटो भिडियो खिचेर चाहिँ निस्किन लाग्यो। एकदम राम्रो छ ल फोटो ब्याकग्राउन्ड होइन, एकदम पर देखा जति सबै चाहिँ चिया बगान। अब माथि पनि झन् चिया बगान नै चिया बगान छँदैछ, उता पनि खिचिहालिन्छ। झन् यहाँ पनि रमाइलो रहेछ फोटो एक दुईवटा। हेडो सुपारी देख्छु, उता हेरे पनि देख्छु, यता हेडो कति धेरै सुपारी हौ, बहुत है। यो रोड ट्रिप चाहिँ लास्टै नै रमाइलो भयो होला। आजको चाहिँ तराईको बाटो पुरै पनि हिँड्यौँ, तराईको सहर त्यो ऊ
यो भेजिटेसन अनि भेजिटेसनले यति राम्रो भेजिटेसन छ, कुरै नगरौँ।
ल हेर्नु न, सुपारी यता सुपारी है, यता हरियाली।
सुपारी सुपारी हामीलाई चाहिँ पहाडमै हुर्किया बडा भएको हुनाले एकदम त्यो के अरे नयाँ खालको के एकदम भेजिटेसन नयाँ खालको देख्दाखेरि चाहिँ अचम्मै रमाइलो भयो।
इलामको चाहिँ मुख्य विशेषताहरूमध्ये चाहिँ उत्पादनको रूपमा हेर्ने हो भने चाहिँ अलैँची, अदुवा, अनि त्यसपछि अम्रिसो अनि अकबरे खोर्सानी चाहिँ यहाँका प्रमुख उत्पादनको हिसाबमा चाहिँ विशेष, कृषि उत्पादनको हिसाबमा चाहिँ विशेष भनेर गनिन्छन्।
कृषि
खाना खान कुन चाहिँमा जाने त? यहाँ उतातिर त के अरे खाना खान नि आउनु आउनु खाना खानु भन्थ्यो त। होटल गुगल रहेछ त।
गुगल
हाम्रोतिर होटल जुगल हुन्थ्यो, यहाँ चाहिँ होटल गुगल रहेछ। ल जाउँ जाउँ, त्यहाँ भ्यू देखिने ठाउँमा बसेर खाने कि टक्क। हामी ठ्याक्कै इलाम आयौँ। इलामको कन्याममा ठ्याक्कै आइपुगेका छौँ। यो त भर्खर स्टार्टिङ हो। इलाम मेन उता त सुरु हुँदैछ। अब सबै हेर्दै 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 हामी अगाडि बढ्दैछौँ। अब मैले हजुरहरूलाई सरप्राइज पनि भनेको छु, त्यो पनि म भन्नेछु चाँडै नै। अब अहिले चाहिँ खासमा यो चियाको बुट्टाहरू चाहिँ सबै काटिसके। ओहो, यो चार्जर हेरौँ है, काटिसके टाइम परेको रहेछ। ल let's meet after, हामी खाना खाएर अनि खाना खाउँ, अनि त्यसपछि भन्छ है त अरू कुरा।
कन्यामै भन्ने पुग्नु त अझै 2 किलोमिटर रहेछ नि।
ए यो चाहिँ के ठाउँ रहेछ त? हामी चाहिँ इलामको यो चिया बगानमा चाहिँ छिरिसकेका छौँ। अब ऊ त्यहाँ पाए चाहिँ लभ डाँडा हो, ल ल ऊ त्यही हो, त्यो माथि त्यहाँ नेपालको झन्डा भएको ठाउँ लभ डाँडा भयो, त्यहाँ पनि हामी गइहाल्छौँ।
त्यो ड्रेस कहाँ पाइँदा? ड्रेस खोज्नु पर्यो।
यहाँ चाहिँ मासतिर चाहिँ एकदमै राम्रो भ्यू, अरू सबै ठिकै छ।
सबै ठिकै छ,
अलिकति तुवालो जस्तो लागेर चाहिँ जति खुल्नुपर्ने हो त्यति चाहिँ खुल्न सकेन। त्यही पनि एकदमै मनमोहक भ्यूहरू अगाडि हामी देख्न सक्छौँ।
राम्रो छ, राम्रो भ्यू अवलोकन गर्नु।
कन्याम चाहिँ आइपुगेका छौँ हामी अहिले चाहिँ। यतापट्टि यता हेरे पनि चिया बगान, उता हेरे पनि चिया बगान, जता हेर्दा पनि चिया बगान, एकदमै राम्रो ठाउँ।
लभ डाँडा छ, पछाडि चिया बगान, यताउति सबै क्लाइमेट। मेन यहाँको मेन राम्रोपन भनेको चाहिँ के हो भने यहाँको क्लाइमेट, यहाँको यो मौसम जुन छ नि फिल गरिरहेको छ नि, गर्मी छैन, शीतल होइन, हावा यस्तो शिरशिर शिरशिर हावा चलिरहेछ, एकदमै राम्रो छ। ल एकदम पछाडि हेर्ने भने अझै अनि यो घरको बनावट, यो घरको चाहिँ मलाई ठ्याक्कै त्यो कालिम्पोङको पुरीतिर भएको घरहरू जस्तो लाग्यो है। त्यो हुन्छ नि टक्क कस्तो देख्दै राम्रो चिटिक्क, सबै कुरा एकदमै राम्रो छ। ल तपाईँ आएको थिएन भने फर्स्ट टाइम होइन बाबा?
फर्स्ट टाइम हो।
ल हेर्नु इलाम ल नि पारी हेर्नु, यो पुरै हेर्नु।
मलाई तेरो मोबाइल झिक नभन्नु है, मलाई तेरो मोबाइल झिक चाहिँ नभन्नु है। अब यस्तो शब्दहरू
हो यो खासमा टिप्ने चाहिँ कसले रहेछ? त्यही त भने कति रमाइलो ठाउँ। यो सरकारी होला कि? हजुर के को लुगा हो र? के लुगा? म आजभन्दा चाहिँ 10 वर्ष 71 70को इन्डमा हो कि 71 सालमा चाहिँ यहाँ इलाम आएको थियो। त्यसपछि अहिले आएको। पहिला त यस्तो थिएन, रोड थियो, अरू केही त्यस्तो बनाएको थिएन। अब भने सानै पनि थिएँ, बिर्से पनि होला। तर अहिले चाहिँ आउँदाखेरि अब अहिले क्याप्चर गरेर लान पाइयो, सबै कुरा भयो, सबै कुरा यहाँ पनि चेन्ज भएको छ, एकदम राम्रो भएको छ। जे होस् ठिक छ। हौ मामी के छ हौ?
देश अनुसारको भेष भने यही हो।
ए
इलाममा आएको भन्नाले यस्तो लाउनु पर्यो नि त।
अँ पऱ्यो। यो घोडा चढेर फोटो खिच्नु पर्ने त कति हो? इलाममा आएर चाहिँ यो तामाङ ड्रेस लगाएर चाहिँ फोटो खिच्ने सबैजनाले चाहिँ यहाँ ड्रेस हायर गर्नु मिल्ने रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ यो चिया बगानमा
तिमी त क्रस गर्दा मम्मीलाई कसरी क्रस गराउनु?
अनि त्यसपछि ऊ यहाँ छ हौ, छिर्ने ठाउँ नै, छिर्ने ठाउँ नै छ।
यहाँबाट
हामी चाहिँ यो त्यो लभ डाँडा भयो, लभ डाँडाको वारिपट्टिको चाहिँ चिया बगानमा छौँ तिनजना, सबैजना तामाङ ड्रेस। अनि यो के ड्रेस हो?
कस्तो दामी है त्यो नेपालको झन्डा भएको ठाउँ है।
त्यहाँ झन्डामा चाहिँ जाने होइन।
त्यो लभ डाँडा हो त्यसको नाम। अनि त्यसपछि अनि यता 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 चिया बगान छ।
यतापट्टि चियाको फ्याक्ट्री रहेछ यो, सरकारी रहेछ।
अनि त्यसपछि अनि यो पारी पारी डाँडा सबै चिया बगान नै बगान। यो चाहिँ मैले थाहा पाएँ सरकारी चाहिँ ऊ रहेछ। एकदम जता हेरे पनि चिया बगान मात्र छ। एकदमै रमाइलो भइरहेको छ।
आइफोन नभएको भएर कतै हेर्दैछ मलाई। आइफोन।
मैले आइफोन किन्ने भन्नु नि एउटा। अब चाहिँ हामी यो चिया बगान यति सुन्दर इलाम, अनि त्यसपछि यो शिरशिर हावा यस्तो आनन्दको चाहिँ यो सबै यहाँबाट चाहिँ जान गइरहेका छौँ। धेरैवटा फोटो खिचियो, लगभग स्टोरेजै फुल हुन आँटिसक्यो। एकदमै रमाइलो इलाम, एकदमै राम्रो। यहाँ अझै धेरै नेपालका पर्यटकहरूले चाहिँ आउनु जरुरी छ। विश्व सामु इलामको यो ब्युटीलाई चाहिँ अगाडि देखाउन जरुरत छ भन्न चाहन्छु। सम्बन्धित निकायले अझै यसलाई झन् धेरै व्यवस्थित, जस्तै यहाँनिरका फोहोरका व्यवस्थापनहरू पनि गर्न सकिन्छ। यसरी फोहोर फालिएको हुन्छ, यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। साथै विभिन्न कुराबाट संरक्षण गर्नको लागि चाहिँ नेपाल सरकारले झनै यहाँको स्थानीय निकायलाई चाहिँ झनै सन्देश दिँदै या भनौँ आफ्ना कुराहरू राख्दै चाहिँ अब यहाँबाट बिदा हुन चाहन्छु। यो सुन्दर इलामलाई बाई बाई भन्दै अब हामी लाग्छौँ आफ्नो अर्को गन्तव्यतर्फ। अब चाहिँ हामी इलामको चिया बगान पनि घुमियो। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ यहाँबाट अगाडि अगाडि परसम्म पशुपति नगरसम्म जाने हुन्छ होला। त्यसपछि हामी त्यतातिर हेर्छौँ ओर्छौँ। यहाँ एकदमै रमाइलो भयो आज, एकदमै यहाँ एकदम पसलहरू रहेछ सबै यहाँको लोकल प्रोडक्टहरूलाई चाहिँ प्रमोट गर्ने खालको, अनि छुर्पीहरू, अनि यहाँ इलामको त्यो स्पेसल चाहिँ यहाँ चाहिँ चक्लेटहरू पाइन्छ, स्पेसल चक्लेटहरू हो यो चाहिँ कुवा नै कुवाको स्पेसल चियापत्ती, चियापत्ती चाहिँ लानु पऱ्यो नि त यहाँबाट। अनि त्यसपछि अनि सबै कुरा स्पेसल स्पेसल सामान चाहिँ छ यहाँ है त।
हेलो है हालखबर, हेलो लुङ्गा तिगे मुलै हालखबर ज्याबन मुवा कि त्यहाँ ngaदम ज्याबा मुलवाइ। हेलो लुङ्गा।
यो के अरे हाम्रो यो लभ डाँडा अनि चिया बगानहरू हेर्दै हेर्दै यहाँबाट चाहिँ अब हामी पशुपति नगरतर्फ अगाडि बढेका छौँ। एकदमै चाहिँ रमाइलो भइरहेको छ, एकदम राम्रो भ्यू जताततै देख्न सकिने।
यता हेर्दा झन् त्यस्तै।
जता हेऱ्यो त्यो।
कहाँबाट आइरहेको छ?